अहिलेलाई यति भन्ने। बहुउपयोग भनेको भोलि त्यहाँ बोटिङ गर्ने बनले होला, ऱ्याफ्टिङ के अरे ऱ्याफ्टिङ त नभन्नु, बोटिङ गर्न मिल्ला, नौका विहार गर्न मिल्ला, माछा पालन गर्न मिल्ला, अनेकन हुन सक्छ, सिँचाइ गर्न मिल्ला। त्यो ढङ्गको त्यो मोडेलको विकास गर्ने गरी यो सबै नदीहरूलाई एक खालको चाहिँ के पुनर्जीवन दिने काम चाहिँ गरिनेछ। बाटो बाटो जाँदा 39 किलोमिटर पर्छ, ज्यानकै बाजी लाएर जानुपर्छ, 1.5 घन्टा 2 घन्टा लाग्छ। अब केबल कार वा रज्जु मार्गको विकल्पमा गइयो भने त्यो 39 किलोमिटरको बाटो 15 किलोमिटरभित्र आइपुग्छ। कतिमा रे? 15। 2 घन्टा लाग्ने, 1.5-2 घन्टा लाग्ने गाडीको बाटो अब केबल कारमा 25 मिनटमा आइपुग्छ। अब स्थिति यस्तो हुन्छ कि व्यापारमा आएका पाल्पाबाट आउने कुनै चाहिँ यहाँ व्यापारमा कुनै उमा काममा आएका पाल्पालीले अब चढ्ने बेलामा ल अब चाहिँ राइस कुकरमा भात बसाले हुन्छ, म चढेँ तातो भात खान आइपुग्छु भनेर उहाँ राइस कुकरमा भात बसाल्दा नबसाल्दै मान्छे त बुटोलमा काम गर्न आइपुगेको मान्छे उहाँ भात खान पुग्छ। यसको उदाहरण मैले चाहिँ एउटा तिनवटा कुरा अहिले भन्छु के। एउटा भैरवा विमानस्थल चल्छ, जनमुक्तिको सांसदले जितेको 350 दिनभित्र त्यो वातावरण बन्छ। धागो कारखाना चल्छ, जनमुक्तिको कुनै सांसदले जितेको 350 दिनभित्र चल्छ। अब हामी सुरुङ मार्गको कुरा गर्दैनौँ, हामी रज्जु मार्गको कुरा गर्छौँ, केबल कारको कुरा गर्छौँ। हामी विदेशको ऋण लगानी अनुदान होइन, ऋण लगानी गरेर हाम्रा पहाडहरू त्यो खोक्रो बनाउने कुरा अहिले सोचेका छैन। हामीले सोचेका छौँ जनतालाई आफ्नै देशमा उत्पादन हुने बिजुलीबाट सस्तो भरपर्दो जुनै मौसममा पनि आवत जावत गर्न मिल्ने रज्जु मार्ग नेपालमा चलेको केबल कार है, केबल कार त्यसको गाउँ गाउँमा बस्ती बस्तीमा विकास हुन्छ। यो अन्तर्राष्ट्रिय अनुभव थुप्रो छ, त्यो कुरा अहिले नगरौँ, तर हाम्रो देशको पहिलो प्राथमिकतामा त्यो पर्छ। र अब तिनवटा कुरा त यहाँ भन्नु पर्यो होइन कि 350 दिन एक वर्ष हुन्छ, त्यो एक वर्ष पाँचको कुरा गरे छैन, प्रधानमन्त्री भएर पनि भनेको छैन, सरकार बनाएर पनि भनेको छैन है। सके मुठी बनाउनुहोस्, नभए एकै पनि ठिक छ। एक वर्षभित्र त्यो एयरपोर्टमा यहीँबाट जहाज उड्ने, बाहिरबाट उडेर आएको जहाज यहीँ बस्ने, कम्तीमा पनि 3वटा जहाज यहीँ भैरवा एयरपोर्टमा बास बस्ने, यहीँबाट उड्ने, उडेर यहीँ आउने गरेर जनताको, सरकारको, व्यवसायको लगानीमा यो चाहिँ विमानस्थललाई सुचारू गरेन भने हाम्रो पद चाहिँ अदालतमा गएर भोलि नै खारेज गर्नुहोस् ल। अब फेसबुके प्रधानमन्त्रीहरूलाई सोध्नु होला, एक वर्षमा।
इन्टरनेसनल एयरपोर्ट भन्छ, इन्टरनेसनल फ्लाइटै हुँदैन। अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट गरे अन्तर्राष्ट्रबाट जहाज उडेरै आउँदैन। जहिले हेऱ्यो बुद्ध एयर, जहिले हेऱ्यो यति एयर, कहिले कहिले सिरी एयर। यही रहेछ हेर्नुहोस्, सिग्नल आएको तिखे भनेको। अझै योभन्दा डेन्जर तिखे पोखरा एयरपोर्ट यहाँ। यहाँ त कहिले कहिले आउँछ, कहिले कहिले पोखरामा त त्यो पनि आउँदैन। अब पोखराको कुरा अलिक पछि राख्छु। यहाँको चाहिँ अहिले भन्छु, जिल्लाको भित्र जनमुक्ति पार्टीको उम्मेदवारले चाहे केशव सुर्यवंशी होस्, झमबहादुर गुरुङ होस्, मोजिब अली मुसलमान होस्, चन्दा थापा मगर होस् वा हाम्रो सुदर्शन यादव लुम्बिनी क्षेत्रको, हामी पाँचै भयो भने त सुनमाथि सुगन्धै भइहाल्यो हेर्नुहोस्, होइन? किनभने एउटा मात्रै भयो भने त यसले के गर्न सकिन्छ? अब पाँच गयो भने त यस्तो हुन्छ नि, देख्नु भएको नि, धेरै पो हुन्छ त्यो। यो मुड्की नै भनौँ न लुम्बिनीको। म भन्छु सम्पत्तिको देश, माछापुच्छ्रे के के हिमालको देश, अनेकको देश। कति आउँछ रे यहाँ? 12 लाख। 12 लाख। समस्या केमा छ? सत्ता चलाउनेहरूको चिन्तन, सोच, योजना, समस्या त्यहाँ छ। वाइन भनेको त अब नेपालीले पनि नचिन्ने कुरो भएन, होइन? वाइन अङ्गुरको रसबाट बनाउने फलफुलको रक्सी भनेर नि बुझिन्छ। त वाइनबाट पनि, वाइनको पनि टुरिज्म भनेको के हो भन्दा त्यो वाइन बनाउनलाई अङ्गुरको बगैँचा कस्तो हुन्छ, खेती गर्ने बगैँचा त्यो हेर्ने, अङ्गुर बनाउने, अङ्गुरबाट वाइन बनाउने कारखाना कस्ता हुन्छन् त्यो हेर्ने, अनि त्यो बनेकै फ्याक्ट्रीमा गएर बन्दै गरेको वाइन पैसा तिरेर चाखेर खाने, अनि किनेर पनि लिएर आउने हो। यति कुरा, यति कुरा है, यति कुरालाई वाइन टुरिज्म भन्छ फ्रान्सले। यतिको लागि त्यहाँ मान्छे कति जान्छ बुझ्नुभयो? एक वर्षमा 1 करोड भन्दा बढी। ल सुन्नुहोस्, एकले अर्कालाई गाली गरेर मञ्चमा चाहिँ रमाइलो गरिरहेको देख्दा मलाई साह्रै दिगदार होइन, हामी जस्तो पार्टीका मान्छेलाई चिन्ता लागिरहेको छ। फेसबुकमै प्रधानमन्त्री हुँदा यो ताल छ, साँच्चैको भए भने के गर्ला? परिणत गर्नेहरू उनीहरूको हिसाब किताब गर्ने बेला आएको छ। यो घटना आज खाडी मुलुकमा बन्दै गरेको, बढ्दै गरेको अशान्तिले गर्दा हामीलाई सोच्न बाध्य हो। म यहीँबाट भन्छु, तत्काल सुरक्षित हाम्रा हरेक नेपाली चाहिँ युवाहरू, हाम्रा नेपाली नागरिकहरू कि त्यहाँ सुरक्षित होलान्? यदि हुन्नन्, युद्धभूमिको अनिश्चयमा फस्छन् भने 24, 48, 72 घन्टा जति सक्दो छिटो उद्धार गरेर उनीहरू सकुशल आफ्नो देश आउन पाउने अधिकारको रक्षा गर्नुपर्छ। तपाईँले भन्नुहोला पैसा कहाँ छ? यो 90 वर्ष भन्ने ज्यादै महत्त्वपूर्ण छ। किन? नेपालमा 90 वर्ष अगाडि आउने 83 सालमा हिसाब गर्दा 90 वर्ष अगाडि नेपालमा धेरै नै आधुनिक चाहिँ एउटा कारखाना खुल्यो, जसलाई हामीले विराटनगर जुट मिल भन्छ। 40-50 वर्षसम्म त्यो हाम्रो कारखाना चल्यो, हजारौँले रोजगार पाए। तर आज त्यो कारखाना चलेको हाम्रो मुलुकको 90 वर्ष पुग्ने त्यो अनुभवको बिचमा कुनै नयाँ कारखानाहरू राज्यले चलाएनन्, चलाउन सकेन होइन। आज आइपुग्दा चलेका उद्योगहरू, कारखानाहरू बन्द भएर गए र आज खाडीमा 50 डिग्रीको तापक्रममा मेहनत गर्न हाम्रा युवाहरू त्यहाँ पुगे। तथ्याङ्कमा हेर्दा पनि 15 लाख युवाहरू खाडीमा छन्, जहाँ हिजोबाट चाहिँ बम र मिसाइलको आक्रमण हुन थाल्यो। हाम्रा 15 लाख युवाहरू जहाँ छन्, जहाँ रोजगारका लागि गएका छन्, आफ्ना जहाँ पसिना बगाइराखेका छन्, आज त्यो ठाउँ अशान्त बन्यो, युद्धभूमिमा परिणत भइराख्यो। त्यो देशका नागरिक जुन देशको 90 वर्ष अगाडि यो देशको आधुनिक कल कारखानाको युगमा प्रवेश गरिसक्यो, आज यो 90 वर्षको बिचको हिसाब हामीलाई कसले दिन्छ? हामीले नेतृत्व गर्ने सरकारमा वा हामीले साथ र सहयोग दिने सरकारमा अनि संसदमा अनि परिआउँदा सडकमा पनि त्यो कुरा कार्यान्वयनको लागि हामी अघि भने जस्तो साथमा साथ, हातमा हात मिलाएर उभिनेछौँ। त्यसको लागि यहाँहरूको साथ रहनेछ भन्ने कुरा अपेक्षा पनि गर्दछु। आदरणीय साथी, आज अबको नेता भनेको जवाबदेहिताबाट भाग्न सक्दैन। जो जवाबदेहिताबाट भाग्छ, जो आफ्नो प्रतिबद्धताबाट भाग्छ, त्यो यो देशको नेतृत्व गर्नलाई योग्य छैन, काबिल छैन भन्ने कुरा अब जनताले बुझ्नुपर्छ र त्यो अभिव्यक्त गर्नुपर्छ। त्यो चुनावमा मात्र होइन, तपाईँ र मैले सधैँ सधैँ खेलाइरहने मोबाइलको सामाजिक सञ्जालबाट पनि अभिव्यक्त गर्नुपर्छ। तपाईँ र मैले चलाउने कलमबाट पनि त्यो अभिव्यक्त गर्नुपर्छ।
नेकपा मधेसवादी दलका नेताहरू पनि यही व्यवस्थामा पटक पटक मन्त्री बनेर सत्ताको चासनीमा डुबेको पनि देखेकै हो। म कहाँ जोड्न चाहिरहेको छु भने पुराना दलहरू खराब छन्, चोर छन्, डाकु छन्, भ्रष्ट छन् भन्दै नो not again भनेर चाहिँ अभियान चलाउने अभियन्ताहरू पछि शासन सत्तामा पुगे र यिनै एमालेका केपी ओलीज्यू र प्रचण्डज्यूको टाङमुनि चेरेला दुई दुई पटक गृह मन्त्रालय पनि पड्काएकै हुन्, होइन र भने? दुई दुई पटक गृह मन्त्रालय पड्काएर अझै उप प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू आफू र आफ्ना मातहतका नेताहरूका काण्डै काण्डहरूलाई ढाकछोप र लिपापोती गर्नको निम्ति पटक पटक शासन सत्तामा पुगेकै हुन्। आज महान नेपाली जनसमुदायमा राष्ट्रिय जनमुक्ति पार्टीले के आह्वान गर्न चाहन्छ भने सबैको हेरियो, हामीले नयाँ पुराना सबैको हेरियो, तर पनि यो देश किन बनेन? आजसम्म राणा शासनकालदेखि लिएर आजसम्मको अवस्था हेर्दाखेरि यो देशमा आजसम्म सुशासन किन आएन? भ्रष्टाचार किन निर्मूल भएन? देशका युवाहरू विदेशमा पलायन हुनबाट किन रोक्न सकिएन? देशमा रोजगारीको अवस्था सिर्जना किन गर्न सकिएन? यो देशको जन जङ्गल जमिन र मेन पावरको उपयोग गरेर यो देश बनाउने तर्फ आजसम्म कुनै पनि राजनैतिक दलले चमत्कार किन गर्न सकेनन्? किनभने यो देशको मुहार फेर्ने र यो देशलाई बनाउने अर्ग्यानिक विचारधारा र नीति र सफा नियत केवल एउटै पार्टीमा छ, जो राष्ट्रिय जनमुक्ति पार्टीसँग मात्रै छ।
3 करोड जनताको सुरक्षाको प्रति यो पार्टीको जिम्मा छ। त्यस कारणले यो पार्टी उठेको हो। यो पार्टीको सांसदहरू माननीय हुनलाई होइन, यो पार्टीको सांसदहरू सम्मानीय हुनलाई होइन, मन्त्री हुनलाई होइन र प्रधानमन्त्री राष्ट्रपति हुनलाई होइन, यो देशको व्यवस्थालाई सुशासनमा बदल्न, भ्रष्टाचारको अन्त गर्न र सबै नेपाली समतामूलक समाजको रूपबाट बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको लागि यो पार्टी बनेको हो।
यहाँ तपाईहरुको घर घरमा, तपाईहरुको आँगन आँगनमा भोट माग्दै आउनेहरूको अनुहार तपाईहरुले आज चिन्नुपर्ने आवश्यक छ।
गरिब राष्ट्र बनाउनमा सफल भए। अरू यो देशमा सबैभन्दा बढी ऋण बगाउने ऋणी देश सबैभन्दा गरिब राष्ट्र बनाउन सफल भए र अझै पनि यहाँ घण्टा देशको प्रधानमन्त्री र राष्ट्रपतिलाई चुन्यौँ पटक पटक भोट हालेर, तर तिमी कस्ता भए भन्दा